हृदयमा अभिमान या त राख्नुहोस् हृदयमा भगवान। जब मैं था तब हरि नहीं, अब हरि है तो मैं नाही। प्रेम गली अति साकरी, या मैं दो न समाई। जबसम्म म हुन्छु नि म, तबसम्म त्यो ईश्वर हुँदैन अरे। जे गरे पनि मैले, म। जब मैं था तब हरि नहीं, अब हरि है तो मैं नहीं। जुन दिन भगवान अन्तःकरणमा जागृत हुन्छ, भगवत तत्वबोध हुन्छ, त्यो दिन फेरि म आफै हराएर जान्छ। पदाभिमानी रहुगणलाई सुन्दर शिक्षा भरतजीद्वारा प्रदान गर्नुभयो, विविध दृष्टान्तहरूद्वारा। माटी कहे कुम्हार से भन्ने कबीर वाणीमा आउँछ, तू क्यों रो दे मोर, एक दिन ऐसा आएगा मैं रो दूं फिर तो। आज त तेरो पालो छ, मलाई कुट्दैछस्, मलाई थिच्दैछस्, मलाई दबाउँदैछस्, एक दिन मेरो पालो आउँछ, म तँलाई दबाइदिन्छु। भवाटवीको चर्चा गर्ने क्रममा जब नरकको चर्चा गर्नुभयो, भयावह त्यो नरकहरूको भयलाई सुनेर भयभीत भए राजा। भनिन्छ राजा परीक्षित पनि भयाक्रान्त हुनुभयो। किन जानेर नजानेर गल्ती त सबैले गरेको हुन्छ, कसैले जानेर गर्छ, कसैले अनजानमा गर्छ, कसैले बाध्यतामा आएर गर्छ, गराइन्छ कसैद्वारा। जस्तो मान्नुहोस् छोराछोरी पढ्न काठमाडौँ बसेका थिए, ओहो छिनेर आएछ, लु अब कहाँ हो, कसकामा के छ होइन, ल्याएर भयो म खान्न इच्छा छैन भने होइन, खानुपर्छ। तर एउटा कुरा याद गर्नुहोस्, मैले गर्दा कसैले अपराध गर्दैछ मेरो दबाबमा आएर भने त्यसको फलको भागीदारी म पनि हुनुपर्छ। त्यसो हुनाले भरसक आफू पनि अलिकति संयमित बनाऊ र आफ्नो परिवारलाई पनि संयमित बनाऊ। के गर्दा चाहिँ त्यो नरकको भयबाट हामी वञ्चित हुन्छौँ त? के गर्दा त्यो नरकमा हामीहरूले जानु पर्दैन त? उपाय अप्ठ्यारो छैन, फेरि सजिलो छ। कस्तो? केचित केवलया भक्त्या वासुदेव परायण अघम धुन्वन्ति कार्त्स्न्येन निहारम इव भास्कर। केवलया भक्त्या, सबैभन्दा सजिलो भक्ति मार्ग, भक्ति मार्ग अति सजिलो। उल्टा नाम जपत जग जाना, उल्टा नाम, उल्टा नाम जपत जग जाना, उल्टा नाम। मरा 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 भनेको थियो अरे नि त। वाल्मीकि भए ब्रह्म समान।
श्रीमद् देवी भागवतमा एउटा प्रसङ्ग आउँछ, सत्यव्रत ऋतवाक। सत्यव्रत ब्राह्मण बालक, तर श्रापित बालक, सन्तान थिएनन् रहेछन् उहाँका। यज्ञ गराउने क्रममा जब उहाँले गुरुहरूलाई वरण गर्नुभयो, पुत्रेष्टि यज्ञ गराउने क्रममा गोभिल नाम गरेका महात्मा सामगायन भनेको छ, सामवेदको लागि वरण हुनुभयो, जस्तो चारै वेद पढाउने। सामवेद अलिकति कठिन हो, किन सङ्गीत त्यसमा प्रबल छ। सङ्गीतका ईश्वरहरू कहिले तीव्र आउँछ, कहिले कोमल आउँछ, कहाँ कुन स्वर लगाउनु पर्यो, अलिकति पनि मिस्टेकले गलत स्वर लागिदियो भने फेरि त्यो आनन्द आउँदैन, स्वर भङ्ग हुन्छ, मिठास हुँदैन। उमेर अवस्था अलिकति माथि भएका ती महात्मा, ती गुरु हुन्छ नि त, अब शरीरको उमेरको अनुसारले श्वास प्रश्वास चल्छ। उदात्त स्वर यानि कि उच्च स्वरलाई सासले पुगेन, उहाँको स्वर टुटो, स्वर भङ्ग भयो। यजमान रिसाए, अरे मूर्ख ब्राह्मण, मेरो यज्ञमा वर्णित भएर यस्तो खण्डित पाठ। महात्मा त रिसाए, तिमी मलाई मूर्ख भन्ने? अनि शरीरको अवस्था मेरो हेर, यो अवस्थामा गएर साधारण केही त्रुटि हुँदाखेरि मूर्ख शब्दले मलाई तिमी सम्बोधन गर्ने, आज एक त गुरु भनेर वर्ण गर्ने अनि माथिबाट मूर्खको उपाधि दिने, तिम्रो छोरो मूर्ख होस्। श्राप। अब त हात जोडे के गुरुदेव, एक त म सन्तान नभएर दुखी, अनि त्यही माथि सन्तानको लागि यो यज्ञ गरेको, अब मूर्ख सन्तान लिएर मैले गर्नु के? बरु सन्तान नहोस् तर मूर्ख, त्यही माथि पनि ब्राह्मणको बालक मूर्ख त त्यो कामै लाग्दैन। त्यही भनेको छ, बरु कुशको ब्राह्मणलाई दान दिनु तर मूर्ख ब्राह्मणलाई दान नदिनु भनेको छ। त्यही प्रसङ्गमा देवी भागवतको कुरा हो। क्षमा याचना जब गरे, के गर्नु त, अब नलाग्नु श्राप लागिहाल्यो। मूर्ख त हुनेछ तर पछि गएर ज्ञानी होस् न त, ल ज्ञान पाउँछ उसले। पछि गएर बालक जन्मियो सत्यव्रत, न जस्तो अब श्राप लागेको थियो तदनुसार भयो मूर्ख। न पढाइमा मन लाग्छ, न कुनै सिप नै सिक्यो। हुँदा हुँदै हुँदा हुँदै गाउँ समाजमा पनि मूर्खकै नामले चिनिन थाल्यो। बडा दुखी भए ती ब्राह्मण दम्पति। अपुत्रस्य वरं नृणाम, बरु यो छोरो यस्तो हुनुभन्दा त नभएकै ठिक थियो हामीहरूलाई। एक दिन भित्र मातापिता चर्चा गर्दै रहेछन् यही सम्बन्धित कुरालाई। उनले बाहिर बसेर सुनेछ, यस्तो छोरो हुनुभन्दा त धिक्कार छ हाम्रो जिन्दगी, बरु नभइदिएको भए हुन्थ्यो। कता कता उसलाई पनि खल्लो लागेछ, आज मेरै घरमा मेरो इज्जत छैन। अरे जसले पायो बाबुआमा तिनीहरूको सोच यस्तो छ म प्रतिको, यहाँ बसेर गर्नु के, मैले छोडिदिन्छु घर। कसैले थाहा नपाइकन घर छोडेर गयो, जङ्गलमा गयो, एकान्तमा गयो। तर अब जङ्गलमा गएर पनि गरोस् के, न उसलाई साधना गर्न नै आउँछ, न उसलाई स्वाध्याय नै उसले गरेको छ, न उसलाई कुनै तपस्याको पद्धति नै थाहा छ। जङ्गलमा बस्छ, भट्किन्छ, यता र त्यता जान्छ, अनेक कुरा सोध्छ।
यस्तो जिन्दगी भन्दा त बरु नआएकै ठिक थियो, बाबुआमाले ठिकै भन्थे। कसरी मैले गुजारा गर्ने? न मलाई कुनै सिप आउँछ, न मलाई कुनै कला आउँछ, न मसँग कुनै विद्या नै छ, के गरेर गुजारा चलाउने? मात्र यही हो काल पर्खिनुभन्दा परतिर अरू केही छैन। त्यो पनि अहिले त जीवनको पूर्वार्धमा मेरो जिन्दगी छ, अब काल कहिले आउने हो? जे होस्, अब अरू त मबाट केही हुँदैन, न स्नान न ध्यान, मलाई केही म जान्दिनँ, तर एउटा चाहिँ म प्रतिज्ञा गर्छु, आजबाट उपरान्त म झुटो बोल्दिनँ, यो मेरो प्रतिज्ञा हो। त्यहीँबाट यता हो सत्यव्रत भयो, पहिले नाम भिन्न थियो। भनिन्छ संयोग एक दिन कुनै सिकारी व्याधा शिकार खेल्न त्यो जङ्गलमा गयो। बधेललाई उसले बाण हाल्यो, बाण गएर लाग्यो बधेलमा। घायल अवस्थामा ऐ ऐ गर्दै त्यो बधेल रक्तरञ्जित भएर जहाँ त्यो सत्यव्रत बसेका थिए त्यहीँबाट अगाडि भाग्यो। पछाडि पछ्याउँदै पछ्याउँदै त्यो सिकारी पनि पुग्यो, हेऱ्यो सत्यव्रत बसेका छन्। उसले सोध्यो, यिनलाई सोध्यो भने अब त्यो त लुक हरायो बधेल। तर उसले चाहिँ सिकारीले सोच्यो, मैले यिनलाई सोधेँ भने यिनले झुट बोल्दैनन्, देखाइदिन्छन् कता लाग्यो, कुन बाटो लाग्यो। सोध्यो उसले, हे ब्राह्मण, घायल अवस्थामा कुनै जीव यहाँबाट गएको देख्यौँ? तर त्यो ब्राह्मण त्यो उसको त्यो अवस्था देखेर बडा मन पग्लिएको थियो, उसको दया लागेको थियो, घायल अवस्थामा थियो, ऐ ऐ गर्दै उसैको अगाडिबाट रक्तरञ्जित भएर गएको। अब देखे यता गयो भनौँ न त भन्दा परतिर झाडीमा लुक्या छ, भनौँ न त भन्दा उसले त्यसलाई मार्छ, देखिन भनौँ न त भन्दा अब देखेको छ, झुट बोल्दिनँ भन्ने सङ्कल्प लिएको छ। जब धेरै उसले सोच्यो अनि सोचेर त्यो व्याधालाई उत्तर दिएछ, या पश्यति न सा ब्रूते, या ब्रूते सा न पश्यति। हेर व्याधा, या पश्यति सा न ब्रूते, जसले देख्न सक्छ देख्यो त्यो बोल्नै सक्दैन बाबु, जो बोल्छ वो देख्न सक्दैन। अब मैले तिमीलाई उत्तर दिउँ के? देख्ने बोल्दैन, बोल्नेले देख्दैन। मतलब आँखाले देख्छन्, बोल्न सक्दैन, बोल्छ मुखले, उसले देख्न सक्दैन। उसले विचार गर्यो यसले मलाई भन्दैन,